ख्रिस्ट अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद दिन्छौँ यो समयको लागि र आज परमेश्वरको वचनबाट फेरि पनि केही कुराहरू हामी हेर्न गइरहेका छौँ। र आजको विषयवस्तु चाहिँ सन्तुष्ट रहनु। धेरैचोटि हाम्रो जीवनमा थुप्रै कुराका लागि हामी गनगन गर्छौँ र भएर पनि धेरै कुरोको हामी चाहना गर्दछौँ। आउनुहोस्, बाइबल यस विषयमा के भन्छ त्यो कुरालाई हामी हेर्नेछौँ। जब हामी पहिलो तिमोथी 6:6 पढ्दछौँ, यस्तो लेखिएको छ, सन्तुष्टिसँगको भक्ति नै ठुलो लाभ हो। पावलले तिमोथीलाई त्यस समयको लिडर्सहरूमा र मण्डलीमा आएको गडबडीमध्ये चाहिँ एउटा के थियो भनेदेखि चाहिँ झुटो शिक्षकहरूले आफ्नो शिक्षा र धर्मको प्रभावमा मानिसहरूबाट पैसालाई असुल्ने र मानिसहरूबाट पैसालाई एकदमै शोषण गर्ने या मानिसहरूलाई भकाइ फुस्लाइ गरेर धन सम्पत्ति अर्जन गर्ने कामहरू गरिराखेको थियो र मानिसभित्रको लोभ थियो र उनीहरूलाई ती कुराले पुगेको थिएन। त्यो बिचमा पावलले तिमोथीले यो कुराहरू सम्झाइराखेको छ कि सन्तुष्टिसँगको भक्ति नै सबैभन्दा ठुलो लाभ हो। हाम्रो धन चाहिँ, हामीमा भएका कुराहरू चाहिँ परमेश्वरमा भक्तिसँग जीवन बिताउनु, उहाँलाई आदर गर्नु र उहाँले दिनुभएको कुराप्रति धन्यवादी हुनुमा रहँदछ। धेरैचोटि हाम्रो लागि लालच अनि लोभ भन्ने कुरो यस्तो जो कहिले पनि भरिँदैन। हाम्रो जीवनमा परमेश्वरले थुप्रै कुरा, असल कुराहरू दिनुभएको छ, तर स्टिल हामी दुखी छौँ, किनकि यहाँ हामी हाम्रोमा भन्दा अरूकोमा ज्यादा धेरै कुरा हामी देख्दाखेरि हामी विचलित हुन्छौँ, दुखी हुन्छौँ, हामी गनगन गर्छौँ अनि हामी कम्पेयर गर्दछौँ। तर परमेश्वरको वचनले हामीलाई के सिकाएको छ भने जे कुरो तपाईँको जीवनमा छ परमेश्वरको भयमा र परमेश्वरमा सन्तुष्ट भएर उहाँको भक्ति गर्नु नै वास्तवमा सबैभन्दा ठुलो लाभ हो। त्यस कारणले गर्दाखेरि हामी जबसम्म परमेश्वरमा सन्तुष्ट हुँदैनौँ, परमेश्वरको काममा, उहाँले दिनुभएको आशिषहरूमा, उहाँले दिनुभएको जिम्मेदारीहरूमा र उहाँले दिनुभएको सेवकाईमा हामी सन्तुष्टि हुँदैनौँ, तबसम्म हाम्रो हृदयले कहिले पनि परमेश्वरलाई आदर गर्नु सक्दैन अनि हृदयको लालचहरू कहिले पनि भरिँदैन। तर सन्तुष्ट हुनु चाहिँ हामीले सिक्नुपर्छ। तपाईँको हातमा, तपाईँको प्लेटमा, तपाईँको सेवकाईमा, तपाईँको जीवनमा जे जति छ ती कुराहरूप्रति हामी धन्यवादी र हामी परमेश्वरप्रति आभार व्यक्त गर्नु जरुरी छ। जब हामी धन्यवादी हुन्छौँ, जब परमेश्वरप्रति हामी एकदमै सन्तुष्ट हुन्छौँ, हाम्रो जीवनमा परमेश्वरको महिमा भएर जाँदछ। आज हामी दुखी छौँ किनकि हामीलाई पुगेको छैन, हामीसँग छ तर अझै हामी धेरैको चाहना गर्दछौँ। जे कुरो छ त्यो कुरोको हामी कदर गर्दैनौँ, जे कुरो छ त्यसको लागि हामी धन्यवादी बन्दैनौँ। अर्कोको देखेर अरूले खाएको, लगाएको, हिँडेको, सेवकाई र मान्छेको जीवन लाइफस्टाइल देखेर हामी विचलित हुन्छौँ, दुखी हुन्छौँ, उसकोमा जस्तो मेरोमा किन छैन भनिकन। तर बाइबलले भन्दछ भक्तिसँगको जीवन नै सबैभन्दा ठुलो लाभ हो। भक्तिसँग जीवन जिउनु, परमेश्वरलाई आदर गर्नु, परमेश्वरलाई सम्मान गर्नु, परमेश्वरको भयमा जिउनु, सन्तुष्टिसँग उहाँलाई आदर गर्नु नै सबैभन्दा ठुलो लाभ हो भनेर प्रभु वचनले भन्दा। त्यस कारणले गर्दा हाम्रो जीवनमा हामी सन्तुष्ट बनाऊँ, प्रभुले दिनुभएको कुराहरूमा हामी सन्तुष्ट बनाऊँ, हाम्रो जीवनमा भएको असल कुराको लागि धन्यवादी बनाऊँ। ती कुराले चाहिँ परमेश्वरलाई आदर र महिमा गर्दछ। हस्त यहाँहरू सबैजनालाई सानो वचनबाट आशीर्वाद दिउन्। जय मसीह।